एउटा गाउँ थिएछ, गरिब मान्छेहरू बस्ने गाउँ। चोरले साह्रो दुःख दिन्थेछ। सुन्नुहोस् है, चोरले साह्रो दुःख दिन्थेछ, गरिब मान्छेहरू बस्ने गाउँ थिएछ। अनि त्यो गाउँमा एउटा लिडर थिएछ, अगुवा थिएछ। लिडर भनिदिनुहोस् न। त्यो गाउँको लिडर चाहिँ कस्तो थिएछ भन्दै गर्दा वचनमा पक्का, मार्छु भनेपछि मार्छु, मार्दिनँ भनेपछि मार्दिनँ, यस भनेपछि यस, नो भनेपछि नो। कसै मान्छे त्यस्तो हुन्छ नि, याद गर्नुभएको? फेरि कसै चाहिँ एउटै मुखले 20वटा बोल्ने हुन्छ। हाम्रो गाउँमा एउटा अङ्कल हुन्थ्यो, आज पानी पर्छ होला भन्यो भने अँ पानी पर्ला पर्ला छ भन्थ्यो। फेरि एकछिनबाट अर्को मान्छेले आएर आज घाम त जोड चड्केला जस्तो छ, अँ निकै पोल्ला जस्तो छ भन्थ्यो। कुरै बुझ्दैन कसैको, तर एउटै मुखले दुईवटा बोल्ने होइन, एउटै मात्रै बोल्ने। अगुवा थिएछ त्यो गाउँको लिडर। चोरले साह्रो दुःख दिँदा चाहिँ के भएछ, त्यो लिडरलाई रिस उठेछ अनि भनेछ अबदेखि उपरान्त चोरले चोर्दैन, यदि चोरेको भेट्यो भने त्यसलाई कोर्रा हानेर मारिदिन्छु। भनेपछि त कुरा सक्यो नि त। चोर पनि डराएछ, यसको त बेहोरा ठिक छैन। चोरले 1 महिना चोरेन, 2 महिना, 3 महिना, 4 महिनाको सुरुमा चोर पक्रेछ। अनि भनेछ हजुर हामीले चोर पक्ड्यौँ, तपाईँले मार्ने कि हामी मार्नु? अनि गाउँको त्यो लिडर कस्तो छ वचनमा पक्का छ। उसले भन्यो मै मार्छु, चुट हिर्काउ बाँध घिसाउ, म भएकोमा ल्याइ पुर्याउ, मार्नु चाहिँ मै मार्छु। सबै गाउँलेले लगेर हिर्काउँदै चुट्दै त्यो अगुवाको आँगनमा पुर्याउँछ। अनि आँगनमा पुग्दै अगुवाले यसो हेर्छ, त्यो लिडरले चोर देखेर छक्कै पर्छ। 90 वर्षको बुढी आमा सेतै केस फुलिसकेको हुन्छ। अरे यस्तो चोर अचम्मको रहेछ। उसले सोचेको थियो नौजवान पो छ होला भनेको त चोर त बुढी आमा रहेछ, खतरा रहेछ, मैले मार्नुपर्छ। नजिक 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 उसको अगाडि ल्याइ पुऱ्याउँछ। यसो राम्रो हेरेको त त्यो चोर अरू कोही हुँदैन, त्यही लिडरको आमा हुन्छ जन्म दिने। छक्कै पर्छ अनि सोध्छ, तपाईँ त मेरो जन्म दिने आमा हो, के चोर्नु भयो, के खाँचो भयो, अचम्म भयो त तपाईँले त, अब मैले मार्नुपर्छ मात्रै सोधेको हुन्छ। त्यो बुढी आमाले आँखाभरि आँसु पार्दै भन्छ, छोरा तिमीलाई थाहा छैन मैले सुन चाँदी रुपियाँ पैसा चोरेको होइन, र तिमीलाई थाहा छैन एक हप्ता भयो मेरो पेटमा भोजन पसेको छैन, म भोकै छु। अनि मैले सुन चाँदी रुपियाँ पैसा चोरेको होइन, मैले कसैले फ्याँकेको बासी भात टिप्दै थिएँ मेरो पेट भर्नको लागि। फर्स्टचोटि मलाई धेरै मान्छेले देख्यो, चोर भन्यो, हिर्कायो, चुट्यो, सत्य बुझेन। अनि मैले त्यो भात पनि खानु पाइनँ। विश्वास गर्दैन भने हेर देखाउँछ। यो कुरा सुनेर नि गाउँले सबैभन्दा धारिलो कोर्राले हिर्काउन सुरु गर। निर्दय निर्दय मान्छेले, तपाईँलाई थाहा छ ओरिजिनल कोर्राले नि एकपल्ट हानेर तान्दै गर्दाखेरि 2.5 केजी, 3 केजी, 2 केजी मासु तान्छ अरे। त्यस्तो धारिलो कोर्राले चाहिँ हड्डी र छाला मात्रै भएको आमालाई हिर्काउनु लाउँछ। अनि निर्दय मान्छेहरूले खुसी हुँदै आएर खाम्बामा बाँधिराखेका आमालाई हिर्काउन थाल्छ। जस्तो हिर्काउँछ त्यो कोर्राले लाग्नुभन्दा पनि अगाडि त्यो छोरा आफै कुदेर जान्छ, आमालाई अँगालो हाल्छ। अनि लाग्ने आमालाई लाग्ने कोर्रा छोरालाई नै लाग्छ, त्यही लिडरलाई लाग्छ। यति डरलाग्दो कोर्रा हान्छ, यति डरलाग्दो हान्छ। अनि त्यो हान्दै गरेको कोर्राले मासु लुच्न सुरु गर्छ, हरेक चोटबाट रगत बग्न सुरु हुन्छ। अनि बग्दै गरेको रगतले आमाको शरीर भिज्छ। प्रिय, आमाको शरीर भिज्न सुरु गर्छ। यति डरलाग्दो हान्छ कोर्रा, अनि हरेक कोर्राले आमाको शरीर, छोराको शरीरबाट बगेको रगतले नि आमाको शरीर भिज्न सुरु हुन्छ। त्यो छोरालाई यति डरलाग्दो दर्द हुन्छ, अनि त्यो दर्द खप्नु नसकेर झर्दै गरेका आँसुको थोपाहरूले आमाको शरीर भिज्छ। आमाले सुन्दै गरेको हुन्छ, देख्दै गरेको हुन्छ, छोराको रगतले उसको ढाँड भिज्दै गरेको, छोराको आँसुले उसको शरीर भिज्दै गरेको, आँसुको थोपाहरू आँखाको अगाडि, रगतको थोपाहरू आँखाको अगाडि, यति डरलाग्दो हिर्काउँदै गरेको हुन्छ। छोरा चिच्याउँछ, कालिन्छ। त्यही आमा हो सानो हुँदाखेरि छोराको ढाँडमा चोट लाग्दै गर्दा मलम घसिदिन्थ्यो। त्यही आमा हो छोरा रुँदै गर्दा आँसुको एक थोपालाई पनि पुछिदिन्थ्यो। तर त्यही आमाको कारणले गर्दा छोराको ढाँडहरू रक्ताम्बे भएको हुन्छ। त्यही आमाको कारणले गर्दा छोराको आँसुहरू सिद्धिन लागेको हुन्छ। तडपिन्छ, कालिन्छ, चिच्याउँछ, कोर्रा हानेले हानेको हानेको हुन्छ। आँखाको अघि आँसुको थोपाहरू, रगतको थोपाहरू, आमा लोतपोत भिजेको हुन्छ। अन्तमा छोराले बेहोस भएर हात छोडी पठाउँछ। जसै भुइँमा लड्छ नि छोरा, अनि भन्छ मेरो आमालाई खोलिदेऊ, मेरो आमालाई खोलिदेऊ, मेरो आमालाई भोजन देऊ, मेरो आमाले पाउने दण्ड मैले पाएँ, अनि मेरो आमाले पाउने चोट मैले पाएँ, खोलिदेऊ, आमालाई भोजन देऊ। जसै आमालाई खोलिदिन्छ नि, आमा धरफरिँदै आएर अङ्गालो हालेर रुन सुरु गर्छ अनि भन्छ, छोरा तिमीले मेरो लागि यति धेरै सहिदेऊ, मैले गर्दाखेरि यति धेरै रगत बग्यो तिम्रो शरीरको, मैले तिमीलाई जन्म दिँदा पनि यति धेरै रगत बगेन, मैले तिमीलाई जन्म दिँदा म यति धेरै रोएको थिइनँ, तर आज तिमी मेरो लागि रोएको छौ। मेरो लागि चाहिँ तिम्रो शरीरको आँसुहरू सिद्धियो, रगतहरू सिद्धियो, म तिमीलाई कुन शब्दले धन्यवाद दिनु? छोराले आमाको हात समातेर भन्छ, आमा त्यो सबै कुरालाई छोडिदिनु, तर आज म एउटा कुरा चाहिँ भन्दैछु, फेरि पनि यस्तो गल्ती नगर्नु, फेरि पनि तपाईँले यस्तो काम नगर्नु। छोरा बोल्दा बोल्दा मर्छ, अचेत भएर मर्छ। मैले आज तपाईँलाई घटना किन भन्दैछु भन्दा नि प्रिय, यो घटना एउटा आमाको लागि एउटा छोराले गरेको बलिदान। आमाले पाउने दण्ड छोराले पाइदिएको हो, आमाले पाउने चोट छोराले खाएको हो, आमाले बगाउनु पर्ने आँसु छोराले बगाइदिएको हो, हुनुपर्ने कुरूपना छोरा भइदिएको। तर यो त एउटा आमाको लागि एउटा छोराले गरिदियो। तर तपाईँ र मलाई त परमेश्वरले भेट हुने पालमा आफ्नै बनाउनको लागि, त्यो पाल आफ्नो हुन दिनको लागि ख्रीष्ट येशूले हामी प्रत्येकको लागि त्योभन्दा पनि धेरै सहिदिनु भयो, त्योभन्दा पनि धेरै कुरूप हुनुभयो, त्योभन्दा पनि धेरै घायल हुनुभयो, त्योभन्दा पनि डरलाग्दो नि परमेश्वर तपाईँ र मेरो लागि नि असहनीय चोट सहनुभयो। त्यो चोटको वर्णन प्रभुले यसरी मलाई एक दिन गर्नुभयो। मैले प्रभुलाई बिहानै सोध्दै थिएँ, 6 बजीतिर कोठामा मेरो नानीहरूलाई राखेर आराधना गर्दै थिएँ, मेरो कोठा बास्नाले भर्यो, अचानक सुबास्नाले भर्यो। मैले भने मेरो कोठामा कसले सेन्ट छर्यो? परमेश्वरले भन्नुभयो, ए मेरो उपस्थितिले तँलाई आज ढाकेको छ। जिन्दगीमा कहिल्यै अनुभव गरेको थिइनँ कि त्यसो परमेश्वरको बास्ना चाहिँ त्यस्तो हुन्छ भनेर। अनि मैले प्रभुलाई सोधेँ, प्रभु मलाई कति माया गर्नुहुन्छ बोल्नु नि। अनि प्रभु बोल्नु भएन। दोस्रोचोटि सोधेँ, बोल्नु भएन। तेस्रो प्रश्न गरेँ, प्रभु बोल्नु भएन। चौथो प्रश्न सिद्धियो, प्रभु बोल्नु भएन। तर जब मेरो प्रश्नहरू सिद्धियो, प्रभु मसँग बोल्न थाल्नुभयो, तैँले सुन्छस्, म तँलाई कति धेरै माया गर्छु। अनि प्रभुले मलाई बोल्नुभयो, प्रभु बोल्नुहोस् न, सुन्छु। प्रभुले भन्नुभयो, हेर म तँलाई यति धेरै माया गर्छु, मेरो आँखाबाट कहिले पनि दुःखको आँसु झरेको थिएन, तर मैले तँलाई जब माया गरेँ, मेरो आँखाको सबै आँसुहरू मैले तेरो लागि सिद्ध्याइदिएको छु। यति धेरै माया गर्छु, तेरो लागि मैले मेरो आँसु सिद्ध्याइदिएको छु। त्यो आँखाको आँसु हुनुपर्ने ठाउँहरूमा रगतहरू थियो, कहाँ थिइस् त? म रुन थालेँ प्रिय। दोस्रोचोटि प्रभु बोल्नुभयो, तँ फेरि सुन्छस्, म तँलाई यति धेरै माया गर्छु। मेरो कोमल गालामा कसैले एक थप्पड हिर्काएको थिएन, कसैले हिर्काएको थिएन मेरो कोमल गालामा। जब मैले तँलाई माया गरेँ, जब मैले तँलाई मेरो भेट हुने पाल बनाएँ, त्यो माया गर्नको लागि आउँदै गर्दा के भयो भन्दै गर्दा नि, मेरो कोमल गालाहरूमा मान्छेले थप्पडले हिर्काएको छ। कहिले पनि कसैले पनि हिर्काएको थिएन मेरो गालाहरूमा, तर जब मैले तँलाई माया गरेँ नि, मेरो गालाहरू निलै हरे बनाइदिएको छ, कुरूप बनाइदिएको छ। मेरो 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 अनुहारहरू हेर्न सकिने थिएन, निलडाम थियो, दागहरू थियो, त कहाँ थिइस्? मैले प्रभुलाई भन्न सुरु गरेँ, प्रभु अब म सुन्न सक्दिनँ, प्रभु नबोल्नुहोस्, म अब तपाईँको आवाज सुन्न सक्दिनँ, मैले तपाईँलाई सोधेर गल्ती गरेँ प्रभु। तर पनि प्रभु बोलिरहनु भयो, ए त्यो अनुहारहरूमा त लातले हानेको छ, थुकेको छ, थप्पड हानेको छ, मेरो दाढी लुछेको छ, निलै हरै भयो। त्योभन्दा अगाडि नै प्रिय, मैले क्रुसको गीतहरू धेरै बनाएको थिएँ, क्रुसको गीतहरू धेरै गाउँथेँ। तर जब प्रभु बोल्न थाल्नुभयो नि, मैले प्रभुको चोटहरूलाई मात्रै देख्न थालेँ। जब प्रभु बोल्न थाल्नुभयो, प्रभुको कुरूपपनालाई, प्रभुको निलडामलाई मैले देख्न थालेँ। मैले भने, नाइ प्रभु भयो, अब म सुन्न सक्दिनँ, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई सोधेर गल्ती गरेँ, तपाईँले मलाई माया गर्नु नै हुन्थेछ, मलाई थाहा भएन। फेरि प्रभु बोलिरहनु भयो, तैँले सुन्ने कोसिस गरिस्, मलाई जान्ने कोसिस गरिस्, मैले तँलाई भन्नुपर्छ, अनि म तँलाई यति धेरै माया गर्छु, तँलाई थाहा छ मेरो शरीरमा कुनै पनि हतियारहरू प्रयोग गरेको थिएन, कुनै पनि औजारले मलाई हिर्काएको थिएन, तर जब मैले तँलाई माया गरेँ, मेरो आमाको अगाडि जन्म दिने आमाको लागि चाहिँ म सपना थिएँ, आमाको लागि चाहिँ म एउटा योजना थिएँ, मुटुको टुक्रा थिएँ, तर मलाई मेरो जन्म दिने आमाको अगाडि नाङ्गो झार बनाएर राखेको छ, दुनियाँको अगाडि नाङ्गो झार बनाएर राख्यो। त्यति मात्र होइन, मेरो कसैले कहिले पनि नहिर्काएको मेरो ढाँडहरूमा, पछाडिको भागहरूमा चाहिँ कोर्राले हिर्काएको छ। अनि जब जब मलाई कोर्राले हिर्कायो नि, तँलाई थाहा छ मेरो शरीरको मासुको पिस पिस, टुक्रा टुक्रा, चोक्टा चोक्टा भुइँभरि छरिएको थियो, रगत भुइँभरि छरिएको थियो। त्यो चोक्टा चोक्टा मासुलाई नि संसारले कुल्चिदिएको छ भन्नुभयो, भिडले कुल्चिदियो। त कहाँ थिइस्? मैले प्रभुलाई रुँदै भने, प्रभु मलाई माफ गर्नुहोस्, तपाईँले जुन माया मलाई गर्नुभएको छ म पनि तपाईँलाई त्यो माया गर्छु। मसँग शब्द छैन, मसँग कुनै तपाईँलाई भन्ने शब्द छैन। म यति डरलाग्दो रुएँ नि, म बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म रुएको छु प्रिय।
प्रभुले मलाई एउटा शब्द भन्दै गर्दा म साह्रो भित्र छोयो। मेरो पिस पिस शरीरको मासुको टुक्रा टुक्रालाई भिडले कुल्चेको छ। त कहाँ थिइस्? म तँलाई यति धेरै माया गर्छु, ताकि मेरो शरीरलाई मैले कुल्चिन दिएँ कि तँ चाहिँ सधैँको लागि खडा होस् भनेर। लथालिङ्गै बनाए मेरो शरीरलाई हुन दिएँ ताकि तँ चाहिँ फेरि पनि जिन्दगीमा निर्माण होस् भनेर। आज त्यही परमेश्वर जसले तपाईँ र मलाई भेट्यो नेपालमा आफ्नो महिमाको कारण बनाएर, आफ्नो देहलाई पनि बाँकी नराखेर, टेबलको कुरालाई हेऱ्यौँ, रोटीको कुरालाई हेऱ्यौँ, उहाँको मायाभित्र हामी केही समय पसिजानेछौँ। प्रिय,